नमस्कार, स्टिम न्युजको न्युज 20 मा यहाँहरूलाई स्वागत छ। हेर्नुहोस् आज दिनभरका मुख्य मुख्य समाचार। मलेसियामा बस दुर्घटना, 2 नेपाली सहित 11 को घटनास्थलमा मृत्यु, 3 नेपाली गम्भीर घाइते। वन्यजन्तुले अन्नबाली नष्ट गरेपछि खेती नै छाड्न बाध्य कृषक, नियन्त्रण गर्ने व्यवस्थापन गरिदिन सम्बन्धित पक्षमा आग्रह। जुम्लामा लालीगुराँस टिप्न रोक, फुल टिप्दा रुख सुक्ने खतरा। सामाजिक सञ्जालमा ट्रोल बन्दै ट्राफिक प्रहरी, आफ्नै पोस्ट र व्यवहारको तालमेल नमिलेको अधिकांशको भनाई। त्रिवीमा प्राइभेट अध्ययन गर्नेहरूलाई यो वर्ष अन्तिम मौका, आउँदो शैक्षिक सत्रदेखि प्राइभेटतर्फ फारम भरेर परीक्षा दिन नपाउने। सौतालाई घोडा भनेपछि दुबईमा एक महिलालाई 2 वर्षको जेल सजाय। अङ्गीकृतका सन्तानलाई वंशजका आधारमा नागरिकता, प्रशासनमा बढ्यो भिड। प्रदेश नम्बर 1 मा सुर्तीजन्य पदार्थ बोक्न र प्रयोगमा निषेध, विश्व वातावरण दिवसदेखि लागू हुने। बाबु केन्द्रीय अध्यक्ष, छोरा नगर अध्यक्ष, फोरम नेपालका अध्यक्षका छोरा विराटनगर नगर कमिटी अध्यक्ष। T20 खेलमा सन्दीपको नयाँ रेकर्ड, विकेटमा अर्धशतक पुरा। अबेरसम्म चल्ने भयो सार्वजनिक यातायात, काठमाडौँमा बिहान 5 बजेदेखि राति 10 बजेसम्म अनिवार्य चलाउनु पर्ने। निर्माण व्यवसायको चुनाव रमिता, मत खसाल्न सरकारी गाडीमा जनप्रतिनिधिको लर्को। कोरियाली भाषा परीक्षा, परीक्षा शुल्कमै बाहिर 1 अर्ब 26 करोड। सङ्घीय सरकारले सुनेन, प्रदेश सरकारले दियो चैत्र 30 गते शोक बिदा। अख्तियारको टोलीद्वारा सुनवाल नगरपालिकामा छापा, फाइल नियन्त्रण लिएको जानकारी। HIV संक्रमित पूर्व खेलाडी गोपाल श्रेष्ठले सगरमाथाको आरोहण गर्ने, 29 गतेबाट आरोहणका लागि काठमाडौँदेखि यात्रा सुरु। महँगिने भयो ग्यासको मूल्य, आयल निगमले खर्च दर वृद्धि गरेपछि ग्यासको मूल्य बढ्ने तयारीमा। पछुवा गाडीका चालकको पीडा, भन्छन् भिआइडीका प्राडो पजेरोलाई हाम्रो पिकअपले भेट्दैन। निशुल्क शिविरको आडमा धर्म प्रचार प्रसार शल्यक्रिया गरेका बिरामीको आँखाको ज्योति गुम्यो। निर्धारित समयमा काम नगर्ने 7 ठेकेदार कम्पनी कालो सूचीमा, 1 देखि 3 वर्षसम्मको लागि कालो सूचीमा रहने। थप समाचारका लागि हाम्रो न्युज साइट www.steamnews.com login गर्नुहोला। भोलि फेरि न्युज 20 का साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।